नमस्कार श्रोताबिन, आजको यो कार्यक्रम सधैँभन्दा अलिकति फरक छ। म राम श्रेष्ठ हजुरहरू सबै श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज एकजना विशिष्ट व्यक्तिको बारेमा बोल्न गइरहेको छु। सायद तपाईहरूले मलाई चिन्नुहुन्न होला, तर आजभन्दा करिब 4 वर्ष अगाडि म काठमाडौँको कुनै गल्लीमा भोको पेट लडिरहेको थिएँ। म अनाथको कुनै भविष्यको टुङ्गो थिएन, तर एक दिन उहाँले मलाई उठाएर आज तपाईँहरू सामु बोल्न सक्ने सक्षम बनाइदिनु भएको छ। पोहोर सालको तथ्याङ्क अनुसार नेपाल अधिराज्यभरि एकजना अनाथ पनि आफ्नो आधारभूत आवश्यकताबाट वञ्चित भएको छैन। उहाँले अहिलेसम्म नेपाल अधिराज्यभरि 10वटा निशुल्क अस्पताल खोल्नु भएको छ र 12वटा अनाथ आश्रम खोलेर अनाथ तथा असक्षमको उद्धार गर्नुभएको छ। तर यो हुतियारा सरकार पैसा कताबाट आयो भन्छ। अरबौं सम्पत्ति लुट्ने यी नेताहरूलाई फुलमाला लगाइन्छ र चिल्ला गाडीमा घुमाइन्छ, तर निस्वार्थ भावले अरूको सहयोग गर्ने माथि यस्तो व्यवहार। अघिल्लो हप्ता हामीले खुला मञ्चमा उहाँको सम्मानको लागि एउटा कार्यक्रम राखेका थियौँ, तर त्यो कार्यक्रम प्रहरीले सफल हुन दिएन। के यही न्याय हो?
ए के गरेको यस्तो? कहाँ ल्याऊ? ल बस।
अलिअलि घरको काम गर्दा त के भयो त?
छोड्दै यस्तो काम छ। आज मेरो तलब आइछ, पहिलो तलब।
किचकिच गर्नेहरू सबैको मुख टालिने भयो। अब हजुरलाई यति धेरै खुसी पहिले कहिल्यै देखेकै थिएन।
बल्ल आफ्नै खुट्टा टेक्ने भयो बुढी। म अनाथलाई न कसैको भर न कसैको आस। अब आफ्नो संसार आफै बसाल्नुपर्छ।
म छु नि त हजुरसँग, अनि हामी दुवै छौँ।
अब तिमीहरूकै भरले त अहिले यो सम्भव भएको छ नि। I love you so much मेरो बुढी।
I love you to बुढा। हजुर आराम गर्दै गर्नुहोस्, म खाना बनाउनु जान्छु ल।
ल कहाँ उठ्ने कुरा गरेर? आज खाना म बनाउँछु।
होइन, के भएको छ आज हजुरलाई?
होइन, खाना बनाउनु के हुनुपर्छ? तिमी नहुँदा म एक्लै बनाउने थिएँ। ए भयो, छोडिदियो कुरा। आज बाहिर गएर खानुपर्छ। ल रेडी हो।
बाहिर?
ऊ त्यहाँ जाने?
होस्, अन्त्य जाउँ न बरु ल खाजा खान।
ए जाउँ न जाउँ।
होस्, के यहाँ महँगो जस्तै छ।
खै ल यहाँ जाउँ नि त।
के चाहियो?
के लिन्छौ? ल हेर त।
यो निकाल्नु न। हजुर।
ए भयो नि त्यो दाइ, यो देखाउनु त। यो लाएर हेर त। हो गजब छ ल।
कति हो त यसको? 550। अलि मिलाउनु मिल्दैन त?
ए 500 नि त।
होइन, हामी पछि आउँछु नि ल दाइ।
के भयो? के चाल यार तिमी? झन् त्यति राम्रो सुहाइरहेको थियो।
हस्, छोडिदिनु के, मलाई खासै मन परेन छैन।
खै तिम्रो कुरै बुझ्दिनँ। सुशीला, तिमीले पनि मलाई छोडेर गयौ है। अब मेरो को छ र? म सानो छँदा मेरो बुबा आमाले मलाई छोडेर जानुभयो। मेरो त मेरुदण्ड नै भाँचिए जस्तो भयो। जसोतसो यी खुट्टाहरूले टेक्ने प्रयास गरेँ। गाउँको सबै जग्गा जमिन बेचेर म काठमाडौँ आएँ। जब हाम्रो भेट भयो, खुसी के हो मैले बल्ल थाहा पाएँ। तर त्यो दैवले त्यो खुसी पनि देखिसकेन। भुइँचालोले पसलसहित तिमीलाई पनि लिएर गयो। तिम्रो पेटमा भएको त्यो हाम्रो सानो बच्चाको के गल्ती थियो? अब म के का लागि बाँच्छु? मेरो जिन्दगीको अब कुनै अर्थ छैन। बिना अर्थको जिन्दगी म त्याग्न जाँदैछु सुशीला। म तिमीलाई भेट्न आउँदैछु सुशीला।
अरे मिलन, अनि के छ तेरो हालखबर?
ठिकै छ यार,
अनि यतातिर किन नि?
यत्तिकै।
एकान्त खोजेर हो कि के हो?
त्यस्तै भन्नु पर्यो।
अनि मास्टर्स जोइन गरिस् त तैँले?
छैन यार, पैसा पनि छैन यार।
तँ त निकै राम्रो पढ्थिस् त यार, फर्स्टबाट सेकेन्ड कहिले भइनस्।
छोड्दे मेरो कुरा, म तेरो सुना न।
मेरो त सब ठिक छ नि। अस्ति भिसा एप्लाई गरेको थिएँ, 2 हप्तामा त म उठ्छु होला यार।
भिसा पनि लागिसक्यो।
अनि तैँले त खुब राम्रो लेख्थिस् त पहिला, केही छाप्या छैनस् अहिलेसम्म?
छापला नि बिस्तारी।
ए अँ होला होला। ए अनि सुन न, तेरो नम्बर दिइराख न यसो।
म अहिले जान्छु ल, हतार छ।
ए के भन्छ? ए पख्न। ए मुला।
प्रभु, जन्म जन्मान्तर तपाईको तपस्या गर्ने ऋषि मुनिले ध्यानमा पनि पाउन असम्भव। आज म प्रभुको साक्षात दर्शन पाएर धन्य भए। यत्रो भक्तजनहरूले प्रभुको त्याग तपस्या गर्दा केही नपाउने, जसले गाली गर्छ तपाईलाई उहीमाथि यति कृपा। धन्य प्रभु।
ओ भाइ, ओ मिलन भाइ, के हो खाएपछि पैसा दिनु पर्दैन?
अनि तिरिहाल्छु नि तपाईँको पैसा। कति भन्नु त?
अनि कहिले दिन्छ हौ? 5000 नागिसक्यो।
अब अहिले यो 1000 रुपियाँ छ, यो लिइराख्नु न त।
हेर भाइ, यसरी चाहिँ काम चल्दैन है।
हेत्तेरिका लिन्न भनेको।
ल्याएको छ, मागेको छ।
तपाईँको पैसा दिइहाल्छु नि म, खाएर भाग्छु त।
ए भाग्छ त, कसले भनेको छ दिनु पर्दैन खाएपछि?
अब दिन्छु नि समय आएपछि, अब अहिले छैन के गर्नु, बरु एउटा पाउडर चाहिँ दिइराख्नु न।
ल्याएको छ, मागेको छ, खाएको छ।
दाइ हेर्नु त हेर्नु।
के हो यसको पारा?
खोइ खुब रवाफ बढेछ आजकल।
निकै शान्त आउँछ।
दाइ पक्कै यसले दुई नम्बरी काम गर्छ।
मलाई 4000 दिन त्यो 10,000 फालेर गयो, शान्त गयो।
दाइ पक्कै यसले दुई नम्बरी काम गर्छ। अस्तिसम्म माग्ने जस्तो थियो, अहिले त सुट प्यान्ट बाइक चढेर हिँडिरहेको थियो दाइ अस्ति। मलाई त निको चालो लागेन दाइ यसको।
यसले केही चाहिँ गरेको हुनुपर्छ।
हो दाइ, पक्कै दुई नम्बरी काम गर्छ। हेर्नु त गयो, एकदमै फरक रवाफ देखाइरहेछ।
पकोस्, म जानेछु।
पैसाको घमण्ड हो दाइ, उतार्नुपर्छ।
हेलो सर, मैले अस्ति एउटा मान्छे भनेको थिएँ नि, त्यही क्या? अँ, त्यो ठमेलबाट निक्लेर क्षेत्रपाटीतिर जाँदैछ। हजुर, अँ त्यही हो, पक्का त्यही हो। म त्यसलाई फलो गर्छु है सर, तपाईँहरू एकदम चाँडै आउनु।
बुवा, बुवा, मैले किन तपाईँलाई देख्न सकिरहेको छैन बुवा? के गल्ती भयो बुवा मबाट?
तैँले मेरो अनुहार देख्न सक्दैनस् बाबु,
किन बुवा?
तैँले धेरै पापहरू गरेको छस्।
के गल्ती भयो बुवा? के गल्ती भयो बुवा मबाट?
हो, तँ टुहुरो होस्, हाम्रो मायाबाट वञ्चित, तर ईश्वरको वरदानलाई तैँले राम्रोसँग उपयोग गर्न सकिनस्।
म प्रायश्चित गर्न चाहन्छु बुवा। के भन्नुहुन्छ मलाई बताइदिनुहोस्।
जे हुनु भइगयो, अबबाट अनाथ तथा असक्षमको सहयोग गरेर आफ्नो पापको प्रायश्चित गर बाबु। तैँले पाएको वरदानको ठिक उपयोग गरिस् भने तैँले अनगिन्ती मान्छेहरूको माया र आधार पाउनेछस्। म सधैँ तेरो प्रगतिको कामना गर्छु बाबु।
हजुरको जो आज्ञा बुवा।
अघिल्लो हप्ता हामीले खुला मञ्चमा उहाँको सम्मानको लागि एउटा कार्यक्रम राखेका थियौँ, तर त्यो कार्यक्रम प्रहरीले सफल हुन दिएन। के यही न्याय हो?
दाइ त्यहाँ पारी गाउँ जाउँ है।